ललितपुर महानगरपालिकाको गेटैमा छौँ। ललितपुर महानगरपालिका छिर्ने यो गेट हो र गेटको छेउमा पानी पँधेरो तिर्खा लागे पानी पँधेरो जाउँ भन्ने एउटा नारा छ। यो भनेको वाटर एटीएम। नेपालमा पहिलोचोटि भित्रिएको यो वाटर एटीएमले धेरैजना बटुवाको मन जितेको छ। यो मङ्गलबार मात्रै सञ्चालनमा आएको खानेपानी मन्त्री बिना मगरले यसलाई उद्घाटन गर्नुभएको हो। विशेष त विश्वका विभिन्न मुलुकहरूमा यो वाटर एटीएम सञ्चालन भने नेपालमा पहिलोचोटि बिल्कुल पहिलो पटक यहाँ प्रयोगमा ल्याइएको छ। एटीएमबाट पैसा मात्रै झर्थ्यो भने एटीएमबाट पानी पनि झर्छ। अबबाट जम्मा 2 रुपियाँको सिक्का हाल्नुहोस्, तिर्खा लागेको छ भने र एक गिलास पानी झर्छ, त्यो पिउनुहोस् र प्यास मेटाउनुहोस् र आफ्नो गन्तव्यतर्फ लाग्नुहोस्। यो हिजोबाट आएको वाटर एटीएम, मङ्गलबारबाट सञ्चालनमा आएको वाटर एटीएमले धेरैजना बटुवाको मन जितेको छ र विशेष गरी काठमाडौँ उपत्यका खानेपानी समन्वय बोर्डले यसलाई व्यवस्थापन गरेको छ र 3 महिना पछाडि ललितपुर महानगरपालिकाले यसलाई व्यवस्थापन गर्नेछ। तपाईँले देख्नुहुन्छ वाटर एटीएम तिर्खा लागे पानी पँधेरो जाउँ। यो जम्मा 2 रुपियाँमा सामान्यतया काठमाडौँ उपत्यकामा 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँसम्मका मिनरल वाटरका बोतलहरू पाइन्छन्। तिर्खा लागेमा प्यास मेटाउनको लागि अब जम्मा 2 रुपियाँमा तपाईँले स्वच्छ पानी पिउन पाउनुहुन्छ। ललितपुर महानगरपालिका आसपास क्षेत्र आउनुभयो भने तपाईँले 2 रुपियाँमा पानी पिउन सक्नुहुन्छ। एक गिलास पानीको लागि धेरै शुल्क तिर्नु पर्दैन र विशेष गरी यो प्रविधि नेपालमा पहिलोपटक हो र यस्ता प्रविधि काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा आवश्यक भइसकेको छ। काठमाडौँमा एक ठाउँमा मात्रै सञ्चालन भएर पुग्दैन, किनकि काठमाडौँका विभिन्न ठाउँमा सञ्चालन भएमा 2 रुपियाँमा बटुवाहरूले स्वच्छ पानी पिउने एउटा प्यास मेटाउन सक्ने थिए। हामी हेरौँ अब यो वाटर एटीएमबाट कसरी पानी खस्छ र कसरी यो सेवा लिने भन्ने विषयमा तपाईँलाई जानकारी गराउँछु। पहिला एक गिलास घुमाउने, घुमाएपछि गिलास आउँछ छिरिसकेपछि र 2 रुपियाँको सिक्का यसमा हाल्ने गिलास। अब यो सिक्का छिराउने माथिबाट, यहाँ सिक्का मैले छिराइरहेको छु र यो सिक्का खसिसकेको छ र पानी अब यहाँ झर्ने क्रममा पानी आइसकेको छ, एकछिनमै पानी आयो र यसरी एक गिलास पानी 2 रुपियाँमा मैले झिकिसकेको छु र यो पानीलाई मैले यो स्वच्छ पानीलाई सेवन गर्छु र आफ्नो प्यास मेटाउन सक्छु।
हात देखिएन।
निकै मिठो पानी छ यो, ताजा पानी। यो पानी कहाँबाट आउँछ? यो पानी चाहिँ कहाँबाट ल्याएको? ट्याङ्की छ कि के छ? जारको पानी? ए, जारमा चाहिँ कहाँबाट आयो? यो ट्याङ्की रहेछ होइन, ठुलो ट्याङ्की। अब यसरी हामीले पानी पिइसकेपछि यो कागजको ग्लासमा पानी आउँछ। त्यसपछि यो फ्याँक्नको लागि यहाँ छ र धेरै मान्छेले यो सेवा लिइसकेका पनि देखिन्छन्, किनकि यो डस्टबिनमा भरिसकेको छ। र यसरी तपाईँले यो गिलास, यहाँ गिलास छ, यो गिलास झिक्नुपर्ने हुन्छ। यो गिलास झिकेपछि यहाँ गिलासमा राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ 2 रुपियाँको सिक्का हालेपछि तपाईँले पानी झिक्न पाउनुहुन्छ। यसबाट धेरैजना प्रभावित भएका र यसबाट धेरैले सेवा लिइसकेका छन्। बटुवाहरूले 2 रुपियाँमा एक गिलास पानी पिइसकेका छन् र विशेष गरी हामीलाई लाग्छ काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा यसै गरी यो वाटर एटीएम पानी पँधेरो सञ्चालन हुने हो भने बटुवाहरूले सस्तो सुलभ दरमा सहज तरिकाले स्वच्छ पानी पिएर प्यास मेटाउन पाउने। पानी पिउनको लागि ग्राहकहरू भनौँ सेवाग्राहीहरू बटुवाहरूको भिड यहाँ देख्न सकिन्छ।
सिकाउने मान्छे छैन।
कोइन होला है। नेक्स्ट।
त्यहाँ लेखिएको पनि रहेछ, पानी पँधेरोमा पानी पिउनको लागि लाइनबद्ध धेरैजना हुनुहुन्छ बटुवाहरू। एक गिलास पानी।
सही।
पानी पिउनुभयो तपाईँले, कस्तो लाग्यो पानी?
पानी एकदम ठिक छ होइन।
यो टेक्निकल चाहिँ कस्तो छ?
सस्तोमा।
नेपालमा पहिलोचोटि भित्रिएको छ। विश्वका विभिन्न देशहरूमा त यस्ता भइरहन्छन्, तर नेपालमा फर्स्ट टाइम आएको छ।
नेपालमा पनि राम्रै हो यो, यस्तो ठाउँ ठाउँमा राख्नु भनेको सबैको लागि राम्रो हो नि त होइन।
तपाईँले अरू समयमा किन्दाखेरि मिनरल वाटर किन्दा कति पैसा तिर्नुहुन्छ?
नर्मल्ली पैसा बन्यो भनेको त 20 हो, यताउता कहिले काहीँ परिहाल्यो भने किन्नु पऱ्यो भने 30-35मा ठटाइहाल्छ नि है।
30 रुपियाँ, 25-30 रुपियाँसम्म। तर 2 रुपियाँमा पानी पिउन सक्नुभयो।
अहिले 2 रुपियाँमा एक कप प्यास लागेकोलाई मजाले मेटिने 2 रुपियाँमा होइन, ठिकै छ।
पानी पिउनुभयो बाजेले?
यो के छैन।
हेर्न आएको कस्तो रहेछ भनेर।
कस्तो छ भने बाटोमा आउँदा यसो हेरेको नयाँ नौलो लाग्यो।
यो पानी पिउनको लागि कति आउँछन् बटुवाहरू?
धेरैजना आइरहनु भएको छ। ग्लासहरू डस्टबिन यति धेरै भयो,
हो, कति भएछ अहिलेसम्म आज?
डस्टबिन भरिँदैन।
ए, डस्टबिन भरिसकेछ आज, होइन? भनेपछि हामी महसुस गर्न सक्छौँ, हामी यो थाहा पनि पाउन सक्छौँ कि यो बाट धेरैजनाले सेवा लिइरहेका छन्। पानी प्रयोग गर्ने तरिका पनि लेखिएको छ। पहिला कप तान्नुहोस्, त्यसपछि धारामुनिको कप थाप्नुहोस् र 2 रुपियाँको सिक्का छिराउनुहोस् र 200 ml शुद्ध पानी त्यहाँ हुन्छ र त्यो पानी पिउन सकिन्छ। र पानी पिइसकेपछि यहाँ कागजको ग्लास खसाल्नुहोस्।